जुम्ला जिल्लाको पातारासी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित देवस्थल मन्दिर पर्यटकको पर्खाइमा रहेको छ। विकट भौगोलिक अवस्थित भए पनि धार्मिक तथा ऐतिहासिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिने यस मन्दिरमा वार्षिक रूपमा हजारौं भक्तजनको आवागमन हुने गर्दछ। बाटो अप्ठ्यारो र पूर्वाधार अभावका कारण अपेक्षित सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न सकिएको छैन। स्थानीय तहदेखि प्रदेश सरकारसम्मले पर्यटन प्रवर्धनमा प्राथमिकता दिन जरुरी रहेको बताउँदै उचित पूर्वाधार विकास र प्रचार प्रसार भए देवस्थल मन्दिर राष्ट्रिय स्तरको प्रमुख धार्मिक गन्तव्य बन्न सक्ने देवस्थल पर्यटन बोर्डका सचिव अमृत बहादुर बुढाले अनलाइन सरोकारलाई बताउनुभयो।
गाउँपालिकाको बजेटले यी मन्दिर, यी टहराहरू जस्तै बनाम पहिला थिएन, सामान्य ढुङ्गामा थियो। अब यो मन्दिरको पनि कुनै विशेषताहरू अब केही मागेको पुग्छ भन्ने हाम्रो सबको विश्वास हुँदाखेरि वर्षको हामी यो शिवरात्रि र साउने पूर्णिमामा हामी 2 दिन व्रत बस्ने गरेर हाम्रो यो गाउँको मान्छे स्थानीयहरू आएर यहाँ व्रत गर्ने काम गर्छौँ। र अहिले अब पालिकाको बजेटले सबै धान्न सकेन, अलि बजेट अलि कम भए कारणले गर्दा अलि धान्न सकेका छैन। र अब प्रदेशको बजेट कुनै आयो भनेपछि यो हाम्रो बाटोहरू हिँड्नलाई अलि धेरै असजिलो छ र त्यहाँदेखि माथि आउन 2 घन्टासम्म समथिङ लाग्छ, 2 घन्टा उकालै उकालो हिँड्नुपर्ने भए हुनाले अलि अप्ठ्यारो छ। त्यो बजेटको लागि, त्यो बाटोको लागि अलि पहल भइदिएको भए अलि राम्रो हुन्थ्यो। र पानीको लागि यहाँ पानी नुहाउनको लागि अव्यवस्थित र पानी त छ तर पाइपले यहाँ ल्याउनलाई अलि गाह्रो, जङ्गल जानुपर्ने भयो हुनाले अलि खानेपानीको पनि यहाँसम्म भइदिए भए अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ त्यही छ।
मन्दिरसँग सम्बन्धित धार्मिक विश्वास अनुसार यहाँ पूजा अर्चना गरे मागेको मनोकामना पूरा हुने जनश्रुति छ। यही कारण विशेष गरी शिवरात्रि र साउने पूर्णिमाका अवसरमा यहाँ भव्य मेला लाग्ने गर्दछ। ती अवसरमा जुम्ला मात्र नभई कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट श्रद्धालु भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। स्थानीय बासिन्दाले पनि देवस्थल मन्दिरलाई धार्मिक पर्यटनसँगै सांस्कृतिक र आर्थिक समृद्धिको आधार बनाउन सकिने विश्वास व्यक्त गरेका छन्। उनीहरूका अनुसार पर्यटनका लागि सहज यातायात, आवास सुविधा र प्रचार प्रसारको जोड दिने हो भने यस क्षेत्रको विकासले गति लिन सक्नेछ। देवस्थल मन्दिरलाई कर्णाली प्रदेशको प्रमुख धार्मिक पर्यटन स्थल बनाउन सरकार र सरकारवाला निकायहरूको ध्यानाकर्षण आवश्यक देखिन्छ।